झापाको भ्यू टावर, चितवनको चिल्लो सडक, काठमाडौँको आर्क ब्रिज, बुटवलको कन्भेन्सन सेन्टर, रेलका गफ, पानी जहाजका कुरा, सुरुङ मार्गका कुरा, केबल कार र हाइड्रोका कुरा। जब चुनाव आउँछ त्यो चुनावभन्दा अगाडि नेताहरूले चुट्ने गफ यही नै हो। यो विकासको नारा यही नै हो। यो पटक भर्खर भर्खर बालेनजीको 8 करोडको गाडी पनि चर्चामा आएको छ। पहिलो कुरा त नेताहरूले जो चुनावको बेलामा विकासको नारा दिन्छन् यो ठिक हो कि झुट हो? पहिलो कुरा, सांसदहरू नीति बनाउन जाने हो, विकास गर्न जाने होइन। त्यसकारण जुन सांसदले म यो विकास गर्छु, मैले यो गरेँ र त्यो गरेँ भनेर गफ लाउँछ, त्यो नीति बनाउने ठाउँमा जाने मान्छेले विकासको नारा लगाउने सरासर झुट कुरा हो। एक। दोस्रो कुरा, नेपालमा मैले यो गरेँ मैले त्यो गरेँ भनेर गफ लाउने यी गफाष्टक साथीहरूले विश्वको मानचित्रमा नेपालको विकासको अवस्था कहाँ छ एकचोटि सोच्नु पर्दैन? हाम्रो अवस्था कहाँ छ? हामी उत्पादनमा कहाँ छौँ? हामी विज्ञान प्रविधिमा कहाँ छौँ? विश्वको मानचित्रमा सबैभन्दा पुच्छरमा भएको देशका मान्छेले विकासको गफ लगाइदिँदाखेरि यो झुट भएन? तेस्रो कुरा, जति पनि विकासका कामहरू छ भनेर भनिएको छ, यो विकासको काम त्यसको निम्ति लाग्ने खर्च कहाँबाट आएको त? दुईटा डाटा काफी छ। पहिलो डाटा, हरेक महिना विदेशमा गएका नेपालीहरूले रगत ओकालेर पसिना निकालेर महिनाको 1.5 खरब रुपियाँ पैसा नेपालमा रेमिट्यान्स पठाउँछन्। दोस्रो कुरा, हरेक वर्ष 12 देखि 14 खरब रुपियाँ व्यवसाय, सानो व्यवसाय गरे बापत, दर्ता गरे बापत, कर तिरे बापत, घरको कर, भ्याट, नगरपालिकाको दस्तुर, आम्दानीको कर, यो सबै करहरू तिरेर जनताले झन्डै झन्डै 12 देखि 14 खरब रुपियाँ पैसा जम्मा गर्छन्। हो, नेपालको आम्दानी भनेको यही हो दुईटा मूलत। एक, बाहिरबाट पठाउने रेमिट्यान्स र दुई, जनताले यहाँबाट तिर्ने कर। बाहिरबाट पठाउने रेमिट्यान्स जो 15 देखि 18 खरब रुपियाँ अहिले वर्षको आउँछ, त्यसैले हो नेपालीहरूले मोबाइल किन्ने, घडी किन्ने, चामल किन्ने, चिउरा किन्ने, लुगा किन्ने, इन्टरनेट चलाउने, गाडीमा हिँड्ने, भाडा तिर्ने सबै काम त्यसबाट हो। र जनताले तिरेको करबाट जो पैसा उठ्छ त्यो पैसा खर्च गर्ने। अनि यो विकासको नारा नेताहरूलाई दिन मिल्छ? जनताको रगत र पसिना बटुलेर त्यहाँबाट आएको पैसाबाट बनाएको चिज मैले गरेको तैँले गरेको भनेर तछाड मछाड गर्न मिल्छ? अर्को कुरा, हरेक काममा हुलाकको टिकटमा समेत कमिसन छ, भ्रष्टाचार छ नेपालमा। असाध्यै सानोदेखि सबै ठुल्ठुला परियोजनाहरूमा भ्रष्टाचारै भ्रष्टाचार छ। भ्रष्टाचारै भ्रष्टाचार गर्ने, कमिसनै कमिसन खाने ठुला ठुला परियोजनाहरूमा चाहिँ हामीले यो गर्यौँ र त्यो गर्यौँ भनेर गफ लाउन मिल्छ? यो सँगसँगै अझ उदेक लाग्दो कुरा त के छ भने हामीले हाइड्रो बनायौँ, हामीले केबल कार बनायौँ भन्छन्। हाइड्रो र केबल कार बनाउँदाखेरि त्यो हाइड्रो र केबल कारमा लगानी ब्याङ्कले गर्छ 70 देखि 80% सम्म पैसा। त्यो ब्याङ्कले लगानी गर्ने पैसा जनताले त्यही बाहिरबाट आएको रेमिट्यान्सबाट र जनताले दैनिक दैनिक काम गरेर कमाएको पैसाबाट जम्मा भएको ब्याङ्कबाट त्यहाँ लगानी हुने हो। प्राकृतिक सम्पदा देशको, प्राकृतिक सम्पदा जनताको, लगानी ब्याङ्कको, ब्याङ्कमा हाल्ने पैसा जनताको, अनि जनताकै लगानीबाट प्रकृतिलाई प्रयोग गरेर अनि निश्चित निजी कम्पनीहरूलाई नाफा गर्न दिएर अनि हामीले यो विकास गर्यौँ भनेर गफ लगाइदिने, यस्तो गर्न मिल्छ? त्यसकारण यो लुटै लुटको श्रृङ्खलामा विकासको नारा फगत झुट हो। अब अन्तिममा चर्चा गरौँ बालेनजीको 8 करोडको गाडी। मैले यो प्रसङ्ग किन निकाल्न खोजेको भने एमालेलाई सपोर्ट गरे बापत भाटभटेनी, कतिवटा भाटभटेनी जल्नु पर्यो, त्यहाँ ठुलो चलखेल छ भनेर नारा लगाइयो र त्यो जल्ने काम भयो। अहिले चुनावभन्दा अगाडि नेपाली जनताको आधारभूत अवस्था कस्तो छ थाहा नपाइकन, त्यति थाहा नभएको जस्तो एउटा मान्छेले 8 करोडको गाडी कसैले गिफ्ट दिएर चढ्न मिल्छ? यसको मतलब के देखिन्छ त भन्दा अहिले त त्यो चढ्न ऊ तयार छ भने उसलाई भोलि 1 अरबको गिफ्ट दियो कसैले, 50 करोडको गिफ्ट दियो भने ऊ के गर्छ? ऊ चढ्नेवाला छ। यसको मतलब के हो?
कि नेपालको दलाल पुँजीवाद जो छ, जसले नेताहरूलाई गिफ्ट दिएर, कसैले घर गिफ्ट दिएर, कसैले गाडी गिफ्ट दिएर, कसैले पार्टी कार्यालय गिफ्ट दिएर जो आफ्नो अर्थतन्त्र जो कमिसनमा जो चाहिँ गलत ढङ्गबाट जसले प्रयोग गरिराखेको छ, त्यसलाई क्रियान्वयन गराउनु छ उसलाई भोलि। यसको मतलब के हो त भन्दाखेरि यो चुनावका जति पनि फन्डाहरू छन् यो व्यावसायिक फन्डाहरू हुन्। यहाँ केही मानिसहरू, केही अरबपतिहरूले आफ्नो आफ्नो अरबलाई खरब बनाउनको निम्ति नेताहरूलाई प्रयोग गर्छन्। केही नेताहरू अरबपति हुनेतिर जान्छन्, केही अरबपतिहरू नेता हुनेतिर जान्छन्। यसकारण यस्ता निर्वाचनहरू जति पनि भएका छन् आजसम्म, यो सबै निर्वाचनहरू लुटै लुटको कथा हो र यो निर्वाचनमा आउने जो विकासको नारा छ, यो विकासको नारा झुटै झुटको कथा हो। धन्यवाद।